नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी खरिद ठेक्का प्रकरणमा बयानका लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई बोलाएको छ। आयोगले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवासमै पुगेर 3 दिनभित्र उपस्थित हुनुपर्ने भन्दै म्याद तामेल गरेको थियो। राहदानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरीको बयान लिनुपर्ने भन्दै अख्तियारको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवासमा सूचना टाँसेको हो। तर आर्जु राणाले इमेल मार्फत आफू उपचारका लागि विदेशमा रहेकाले तोकिएको 3 दिनभित्र उपस्थित हुन नसक्ने जानकारी आयोगलाई गराउनु भएको छ। आफू अनुसन्धानमा पूर्ण सहयोग गर्न तयार रहेको उल्लेख गर्दै उहाँले उपचारका कारण तत्काल नेपाल फर्किन नसक्ने बेहोरा इमेल मार्फत पठाएको अख्तियारका एक अधिकारीले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विपक्षी दलका सांसदहरूले उठाएका विषयमा सरकारका बाट सुनवाई नभएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। बैठकमा विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले धारणा राख्न समय उपलब्ध गराउनु भएको थियो। उक्त अवसरमा सांसद नरेन्द्र कुमार केरुङले प्रधानमन्त्रीले संसदमा उठाउनु भएको राष्ट्रियताको विषय, सम्पत्ति छानबिन सम्बन्धी आयोगको प्रतिवेदन र मानव अधिकार सम्बन्धी प्रतिवेदन कार्यान्वयन लगायतका विषयमा पटक पटक ध्यानाकर्षण गराइए पनि त्यसको सुनवाई नभएको गुनासो गर्नुभएको थियो। सांसद लक्ष्मीप्रसाद पोखरेलले अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक पहल तीव्र बनाउनु पर्नेमा जोड दिँदै गत जेठ 17 गते प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता हुनुपर्ने माग गर्नुभएको थियो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठेकेदारलाई थर्काएको विषयमा प्रतिनिधि सभा बैठकमा स्पष्टीकरण दिनुभएको छ। लम्सालले केही दिन अघि पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मुगलिङ मलेखु सडक खण्ड अनुगमनका क्रममा बिजुलीको पोल नसार्ने ठेकेदारको खुट्टा भाँचिदिनु भन्ने आदेश दिनुभएको थियो। त्यसअघि लम्सालले ठेकेदार रमेश शर्मालाई प्रहरी लगाएर मन्त्रालयमा उठाएर ल्याउनु भएको थियो। सोही विषयमा बजेटको मन्त्रालयगत छलफलका क्रममा प्रतिपक्षी दल नेकपा एमालेका सांसद एन महरले स्पष्टीकरण सोध्नु भएको थियो। सांसद महरको प्रश्नमा मन्त्री लम्सालले सिधा जवाफ दिनुभएको थिएन। उहाँले घुमाउरो ढङ्गमा काम गरियोस् भन्ने चाहना राखेको बताउनुभयो। समाजमा बढ्दो हिंसा, लैङ्गिक विभेद र सामाजिक अन्यायका घटनालाई उजागर गर्दै परिवर्तनको अभियानलाई थप सशक्त बनाउन पत्रकार महिलाको भूमिका महत्त्वपूर्ण रहेको लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल अहिरले बताउनु भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेश र सञ्चारिका समूह लुम्बिनीको आयोजनामा पत्रकार महिलाहरूका लागि सञ्चालन गरिएको क्षमता वृद्धि तालिम समापनमा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। आफू यही 25 गते मात्र मन्त्रीमा नियुक्त भएको जानकारी दिँदै मन्त्री अहिरले पत्रकारिता पढ्ने विद्यार्थीहरूका लागि छात्रवृत्तिमा परेको समस्या समाधान गर्नका लागि आफूले कार्यविधि परिवर्तन गरेर भए पनि लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पत्रकार समाज परिवर्तनको मेरुदण्ड भएको स्वीकार गर्दै उहाँले पत्रकार महिलाहरूलाई व्यावसायिक रूपमा टिकाउनका लागि पनि आफूले योजना अनुसार काम थाल्ने बताउनुभयो। सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेसँगै चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने आन्तरिक पर्यटकको संख्या झन्डै दोब्बरले बढेको छ। गत चैत 23 गतेको सरकारको निर्णयपछि निकुञ्ज घुम्न आउने आन्तरिक पर्यटकको संख्या उल्लेखनीय रूपमा बढेको निकुञ्जका सूचना अधिकारी अविनाश थापाले जानकारी दिनुभयो। गत वर्षको आजकै मितिमा 31,577 जना आन्तरिक पर्यटकले निकुञ्ज भ्रमण गरेका थिए भने चालु आर्थिक वर्षको जेठ वर्षान्तमा 48,598 जनाले निकुञ्ज भ्रमण गरेका छन्। निकुञ्ज प्रवेशका लागि 8वटा नाकाबाट पर्यटक आउने गर्छन्। नाकामा 72वटा जीपले निकुञ्ज प्रवेशका लागि अनुमति लिएका छन्। यहाँ जीप सफारी सहित पैदल यात्राका लागि पर्यटकहरू आउने गर्छन्। अमेरिका र इरानबीच प्रारम्भिक 14 बुँदे समझदारीको मस्यौदा सार्वजनिक भएको छ। यसमा तत्काल युद्ध अन्त्य गर्ने, एकअर्काको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्ने तथा शत्रुतापूर्ण गतिविधि रोक्ने सहमति उल्लेख भएको छ। अमेरिकाले इरानमाथिको नौसैनिक नाकाबन्दी हटाउने, समुद्री यातायात पुनः सञ्चालन गर्ने, प्रतिबन्ध फुकुवा गर्ने तथा क्रमशः आफ्ना सैन्य बल फिर्ता लैजाने विषय पनि समावेश भएका छन्। त्यसैगरी इरानको तेल तथा पेट्रोलियम निर्यातलाई छुट दिने, रोक्का सम्पत्ति फुकुवा गर्ने र आर्थिक पुनर्निर्माण तथा विकासका लागि करिब 300 अर्ब डलरको सहयोग योजना अघि बढाउने उल्लेख रहेको छ। इरानले भने आणविक हतियार नबनाउने प्रतिबद्धता दोहोऱ्याएको छ। सम्झौतामा दुवै पक्ष 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने समेत उल्लेख गरिएको छ। फिफा विश्वकप 2026मा कोलम्बियाले विजयी सुरुवात गरेको छ। मेक्सिको सिटी स्टेडियममा सम्पन्न खेलमा कोलम्बियाले उज्बेकिस्तानलाई 3-1 गोल अन्तरले पराजित गर्दै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। कोलम्बियाको जितमा खेलको 40औं मिनेटमा ड्यानिएलले गोल गर्दै अग्रता बनाएको थियो। पहिलो हाफ 1-0को अवस्थामा सकिएको खेलमा उज्बेकिस्तानले दोस्रो हाफको 60औं मिनेटमा अब्बोसबेक फैजुलायेभले गोल मार्फत खेल बराबरीमा ल्याएको थियो, तर यो खुसी लामो समयसम्म भने टिक्न सकेन। 65औं मिनेटमा लुइस डियाजले गोल गर्दै कोलम्बियालाई पुनः 2-1 को अग्रता दिलाएका थिए। दोस्रो हाफमा उज्बेकिस्तानले दबाव सिर्जना गरे पनि बराबरी गोल निकाल्न सकेनन्। इन्जुरी समयको 9औं मिनेटमा जामिन्टन क्याम्पाजले गोल थपेपछि कोलम्बियाले 3-1 गोलको जित सुनिश्चित गरेको थियो। कोलम्बियाले समूह केमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ भने यसै समूहको अघिल्लो खेलमा गैराती पोर्चुगल र कङ्गोले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका थिए। हवस् त बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।